बढाउन कानून ल्याउने सरकारको तयारी। पैदल यात्रुलाई 500 देखि चालकलाई 1 लाखसम्म जरिवानाको व्यवस्था। राहदानी खरिद प्रकरणको मुद्दामा विभागका महानिर्देशक अर्याल सहितलाई धरौटीमा छाड्न अदालतको आदेश। नयाँ राहदानीका लागि जर्मन कम्पनीले दिएको समय पर्खने। नेपाली भूमि र सीमामाथि भइरहेको अतिक्रमण रोक्न सुस्तावासीको माग। आफूहरूको माग सम्बोधन नभए अर्को महिनादेखि आन्दोलन गर्ने चेतावनी। इरान र अमेरिकाद्वारा एक अर्काबीच जारी आक्रमण स्थगित। आगामी वार्ता भने अझै अनिश्चित। र विश्वकप फुटबलको नकआउट चरणमा जापानलाई पराजित गर्दै ब्राजिल प्री क्वार्टर फाइनलमा प्रवेश। पाराग्वेसँग हार्दै जर्मनी घर फर्कियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
बलियो पूर्वाधार तयारी नगरी सरकारले ट्राफिक नियममा कठोर बन्ने नीति लिने तयारी गरेको छ। पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कसिलो नियममा बाँध्ने र चर्को जरिवाना लगाउने गरी सरकारले नीति अख्तियार गर्न लागेको हो। पैदल यात्री र सवारी चालकसम्मलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी कानून ल्याइँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर सहमति माग गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्रालय पठाएको छ। सरकारवाला निकाय भने सडक पूर्वाधारको अवस्था नै नहेरी हचुवाका भरमा मनपरी जरिवाना तोकेर नियम ल्याउनु गलत भएको दावी गर्छन्। कानून पालना गर्ने जनताको आय स्तर पनि हेरेर नियम कानून बनाउनु पर्ने उनीहरूको तर्क छ। प्रस्तावित विधेयकको मस्यौदा सार्वजनिक सडकको निर्धारित स्थान बाहेकका अन्य स्थानबाट सडकमा पैदल यात्री हिँडे 500 रुपियाँ जरिवाना तोकिएको छ। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइए वा सिसामा अन्य कुनै वस्तु राखेर भित्र नदेखिने बनाए 1 लाख रुपियाँ जरिवानाको प्रावधान राखिँदैछ। पुरै नयाँ ऐन बनाउने गरी मस्यौदा बनाएर कानून मन्त्रालय पठाइएको पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख कृष्णराज पन्तले जानकारी दिए। सवारी चालकले मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाए 2 र 3 पाङ्ग्रेलाई 25,000, साना सवारी साधनलाई 35,000 र मझौला तथा ठूला सवारी साधनलाई 50,000 रुपियाँ जरिवाना तोक्ने नियम प्रस्तावित मस्यौदामा उल्लेख छ। नियम उल्लङ्घन गरे प्रहरी सहायक निरीक्षक दर्जासम्मको अधिकृतले जरिवाना गर्न मिल्ने गरी कानून ल्याउन लागि हो। प्रस्तावित विधेयकको मस्यौदा अनुसार सवारीका लागि निर्धारित सीमाभन्दा बढी गतिमा सवारी चलाए 2 र 3 पाङ्ग्रे चालकले 25,000 र साना सवारी साधनले 35,000 जरिवाना तिर्नुपर्नेछ। मझौला तथा ठूला सवारीले भने 50,000 रुपियाँ जरिवाना तिर्नुपर्ने नियम प्रस्ताव गरिएको छ। सवारीका लागि तोकिएको सुरक्षित गति सीमाभन्दा कम गतिमा सवारी साधन चलाए पनि 3,000 देखि 5,000 रुपियाँसम्म जरिवाना हुनेछ। तर सरकारले ल्याउन लागेको कानूनमा उल्लेख गरिएको जरिवाना सान्दर्भिक नभएको पूर्व सचिव देवेन्द्र कार्कीको टिप्पणी छ। लामो, मध्यम तथा छोटो दूरीको बाटोमा सञ्चालन हुने सार्वजनिक यात्रु वाहक सवारीमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइए लामो दूरीको बाटोको हकमा 20,000, मध्यम दूरीको हकमा 10,000 र छोटो दूरीको हकमा 5,000 रुपियाँ जरिवाना तोक्ने प्रस्तावित विधेयकमा उल्लेख छ। सिट बेल्ट र हेलमेट नलगाई सवारी चलाए 3,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। सडक पूर्वाधार राम्रो नभएको र सुरक्षाका नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढिरहेको सडक सुरक्षा विज्ञ भगवती सेढाईले बताइन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा एक वर्षमा 1 लाख जनसङ्ख्यामा 28 जनाको मृत्यु हुने गरेको पाइएको छ। उनले भनिन्, यो संसारमै उच्च दर हो। राम्रो पूर्वाधार र नियमन गर्ने प्रविधि नभई हचुवाका भरमा कारवाही गरिन्छ भने त्यो क्षम्य हुँदैन। यो नागरिकमाथि गरिएको अपराध सरह रहेको उनको भनाइ छ। सडक प्रयोगकर्तालाई नियम मान्ने बनाउन पनि अलिकति निर्मम हुनुपर्ने देखिएको छ, उनले भनिन्।
विशेष अदालतले राहदानी खरिद अनियमिततामा संलग्न भएको आरोपमा पक्राउ परेका तत्कालीन महानिर्देशक अर्यालसहित 5 जनालाई धरौटी तथा तारिखमा छाड्न हिजो आदेश दिएको छ। 2 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। अर्यालसँग 5 लाख, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख धरौटी माग गरिएको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले सो मुद्दाका आरोपीहरूलाई 3 देखि 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको हो। त्यस्तै शाखा अधिकृत सोमेश थापा र कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग जनही 3-3 लाख र जर्मन कम्पनीका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्लसँग 5 लाख रुपैयाँ धरौटी माग गरिएको छ। आरोपीहरू विभागका लेखा अधिकृत तुलसी प्रसाद आचार्य र परराष्ट्र मन्त्रालयका कानून उपसचिव राजाराम दाहाललाई साधारण तारिखमा रिहा गर्न आदेश गरिएको छ। अख्तियारले सो मुद्दाका प्रतिवादी विरुद्ध 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र हिनामिना भएको रकम असुल उपर गर्न मागदाबी गरेको थियो। राहदानी विभागले 23 जेठ 2082मा जर्मनीका दुई सुरक्षण मुद्रण कम्पनीलाई ई पासपोर्ट खरिदको ठेक्का दिएको थियो। दर्ता प्रणाली, डेटा व्यवस्थापन, राहदानी पुस्तिका उत्पादन, व्यक्तिगत विवरण छपाई, गुणस्तर नियन्त्रण र प्याकेजिङ लगायतको कामको ठेक्का दिएकामा त्यसविरुद्ध अख्तियारमा उजुरी परेको थियो।
यसैबीच सरकारले विद्युतीय राहदानी ई पासपोर्ट आपूर्तिका लागि 3 साउनसम्म पर्खने भएको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच जर्मन कम्पनीहरू तोकिएको समयमै ई पासपोर्ट उपलब्ध गराउन सक्षम छन् वा छैनन् भन्ने विषयमा मतभेद छ। त्यसका बावजुद सरकारले जर्मन कम्पनीले राहदानी आपूर्तिका लागि दिएको 3 साउनको म्याद पर्खिएर मात्रै यस प्रक्रियाबारे नयाँ निर्णय लिने भएको हो। राहदानी विभागले 6 जुन 2025मा दुई जर्मन कम्पनी भेरिडोस जो एमबीएच र म्युहलबाउरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। कम्पनीले दर्ता प्रणाली, डेटा व्यवस्थापन, राहदानी पुस्तिका उत्पादन, व्यक्तिगत विवरण छाप्ने काम, गुणस्तर नियन्त्रण र प्याकेजिङको काम गर्ने जिम्मेवारी पाएका थिए। सम्झौता अनुसार 9 महिनाभित्र कार्यान्वयनको तयारी पूरा गरी मार्च 2026 देखि नयाँ राहदानी वितरण सुरु गर्ने र त्यसपछि 5 वर्षसम्म सञ्चालन गर्ने व्यवस्था गरिएको थियो। तर जर्मन कम्पनीले तोकेको समयमै राहदानी वितरण सुरु गर्न नसकेपछि सरकारले 3 साउनसम्मको थप समय दिएको थियो। यसैबीच राहदानी मौजदात घट्दै गएको र निर्धारित समयमा पनि आपूर्ति हुने निश्चित नभएको भन्दै प्रधानमन्त्री कार्यालयले चासो देखायो। प्रधानमन्त्री कार्यालयको दबावपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका अधिकारीहरू तथा जर्मन कम्पनी भेरिडोस र म्युहलबाउरका प्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। संवैधानिक निकायलाई अनुसन्धान र मुद्दा दायर गर्न दबाव दिएको भन्दै सरकारको चर्को आलोचना समेत भएको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच जर्मन कम्पनीको क्षमताबारे फरक मत रहे पनि दुवै पक्ष सम्झौतामा उल्लेखित अन्तिम म्यादसम्म पर्किन र त्यसपछि मात्र थप निर्णय लिन सहमत भएका छन्। प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीका सहयोगीहरूका अनुसार सो समयसम्म कम्पनीहरूले अपेक्षित प्रगति देखाए वा नदेखाएका आधारमा सरकारले अर्को निर्णय लिनेछ। तर प्रधानमन्त्री कार्यालयका एक वरिष्ठ अधिकारीका अनुसार 3 साउनसम्म पर्खने निर्णय भए पनि प्रधानमन्त्रीको टोलीले अझै पनि जर्मन कम्पनीले निर्धारित समयभित्र ई पासपोर्ट दिनेमा विश्वस्त छैनन्। उनीहरूको भनाइमा करिब 2 करोड नेपालीको डेटा पुरानो फ्रान्सेली कम्पनीबाट जर्मन कम्पनीमा स्थानान्तरण डेटा माइग्रेसन अझै सम्पन्न भएको छैन। त्यस्तै जर्मन कम्पनीहरूले उपलब्ध गराएका राहदानीका नमुनाहरू पनि तोकिएको मापदण्ड अनुसार नभएको प्रधानमन्त्री कार्यालयको बुझाइ छ। तर परराष्ट्र मन्त्री शिशिर खनाल लगायत मन्त्रालयका उच्च अधिकारी तथा राहदानी विभागका प्राविधिक टोली भने जर्मन कम्पनीले तोकेकै समयभित्र राहदानी उपलब्ध गराउनेमा विश्वस्त रहेको अधिकारीहरूले बताएका छन्। अख्तियारको अनुसन्धानपछि राहदानी आपूर्तिमा अन्यल उत्पन्न भएपछि परराष्ट्र मन्त्री खनालले राहदानी विभागको तयारीको मूल्याङ्कन गर्न दुई स्वतन्त्र परामर्शदातालाई जिम्मेवारी समेत दिएका थिए।
सुस्ता बचाउ अभियान र सुस्ता बचाउ युवा अभियन्ताले नेपाली भूमि तथा सीमामाथि भइरहेको अतिक्रमण रोक्न माग गरेका छन्। उनीहरूले सीमा सुरक्षा र सुस्तावासीको नागरिकता तथा सीमा क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न प्रभावकारी कूटनैतिक पहलको माग गरेका हुन्। सुस्तावासीलाई तत्काल नेपाली नागरिकता उपलब्ध गराउन, भोगचलन गर्दै आएको जग्गाको नापजाँच गरी लाल पूर्जा वितरण गर्न तथा सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन पनि उनीहरूको माग छ। सुस्ता बचाउ युवा अभियन्ता योगेन्द्र गौतमले बुटवलमा आयोजित पत्रकार सम्मेलनमा सीमा सुरक्षा, सुस्तावासीको नागरिकता तथा सीमा क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका हुन्। गौतमले 2067 सालदेखि निरन्तर सुस्ता बचाउ अभियान सञ्चालन गरिरहेका छन्। उनीहरूले नारायणी नदी किनार क्षेत्रमा रोकिएको तटबन्ध तथा तारबार निर्माणको काम अघि बढाउन सरकारले कूटनीतिक पहल गर्नुपर्ने बताए। अभियानका अध्यक्ष आदम खाँले सीमा सम्बन्धी संवेदनशील विषयमा सरकारी निकायका जिम्मेवार पदाधिकारीले आधिकारिक तथ्यका आधारमा मात्रै सार्वजनिक अभिव्यक्ति दिनुपर्ने माग गरे। उनीहरूले 2062 सालपछि सरकारलाई पटक पटक सुस्ताको समस्याबारे जानकारी गराए पनि समाधानमा चासो नदिएको गुनासो गरे। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले सुस्ता समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन छिट्टै काठमाडौँ आउने तयारी भइरहेको समेत बताए। सरकारले माग सम्बोधन नगरे साउनको पहिलो सातादेखि धरनासहितका आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने अभियानले चेतावनी दिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बिजुलीको पोल समयमै नसार्दा मुख्य राजमार्गमा सडक विस्तारको काम प्रभावित भएको छ। अधिकांश स्थानमा पोल नहट्दा उपलब्ध चौडाइमा मात्र कालोपत्र गर्नु परेको र निर्माण व्यवसायीले समयमै काम गर्न नसकेको गुनासो छ। सडक आयोजना र विद्युत प्राधिकरणबीच बिजुलीको पोल सार्ने विषयमा एकअर्कालाई दोष दिएका छन्। कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
गत जेठ 31मा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुङलिङ सडकका विभिन्न खण्डमा सडक विस्तारको अवस्था र प्रगतिबारे जानकारी लिए। सो क्रममा निर्माणमा ढिलाइ भइरहेको स्थानीयले गुनासो गरे। नौबिसे मलेखु मुङलिन खण्डमा बिजुलीका पोल समयमै सार्न नसक्दा काममा बाधा पुगेको जानकारी लिँदै उनले ठेकेदारलाई ल्याएर राख्नु र काम नगरे खुट्टा भाँचिदिनु भन्दै सम्बन्धित आयोजनाका प्रमुखलाई निर्देशन दिए। उनको भनाइको चौतर्फी आलोचना भयो। निर्माण व्यवसायीले विरोध गरे। संसदमा सांसदले पनि प्रश्न गरे। खासमा सडक स्तरोन्नति र विस्तारको आधा काम सकिँदा पनि बिजुलीको पोल सार्ने काममा किन हुन्छ ढिलाइ? मुख्य मुख्य राजमार्गमा बुझ्दा सडकको आधा काम सकिँदा पनि पोल सार्ने काम नसकिएको पाइएको छ। यसमा सडकको ठेक्का लगाउने र लिने, पोल सार्न ठेक्का लगाउने नेपाल विद्युत प्राधिकरण र ठेक्का लिने निकाय ढिलो हुनुमा जिम्मेवार देखिए। आफू यसबारे कमै जानकार भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले बताए। यस विषयमा प्राधिकरण अन्तर्गत वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक नवराज ओझासँग बुझ्न आग्रह गरे। यता ओझाले भने विद्युतीय संरचना स्थानान्तरण सम्बन्धी कार्यविधि रहेको र त्यही अनुसार प्राधिकरणले पोल सार्ने बारे ठेक्का गर्ने गरेको जनाए। सडकका तर्फबाट पनि साइड क्लियर ढिलाइ भएको उनले सुनाए। उनले भने पोल सार्ने ठेक्का कार्यविधि अनुसार नै गरिन्छ। पोल सार्ने कामले सडक निर्माणमा ढिलाइ भयो भन्नु आरोप मात्र हो। सबै ठाउँमा पोल सार्न ढिलाइ भएको छैन। सडकका तर्फबाट पनि साइड क्लियरमा ढिलाइ भएको उनले बताए। एउटै कम्पनीले विभिन्न राजमार्गमा एकै पटक ठेक्का लिएकाले काममा ढिलाइ भएको ओझाको भनाइ छ। प्राविधिक कठिनाईले गर्दा पोल सार्न ढिलाइ हुने गरेको धेरै ठाउँमा बिजुलीका पोल सार्ने ठेक्का लिएको सोहन कन्स्ट्रक्सनका बालकृष्ण कार्कीले बताए। आफूहरूले सडकका पोल सारिसकेका ठाउँमा पनि काम नभएको उनको दावी छ। मुख्य राजमार्गको पोल कति दिनभित्र सारिसकिन्छ भन्ने विषयमा भने उनले भने मलेखु मुङलिन खण्डको पोल एक दिनमा, काकडभिट्टा क्षेत्रमा कुनै समस्या नभए 3 महिना र बुटोल गोरु सिंगे चन्द्रौटाको कपिल वस्तुमा 4 महिनाभित्र सारिसक्छौं। सवारीको चाप बढी हुने नागढुङ्गा मुङलिन सडक खण्डमा पनि पोल सार्ने काम बाँकी छ। सो खण्डको स्तरोन्नति गरिएको कुल दूरी 94.66 किलोमिटर हो। यसलाई 3 खण्डमा विभाजन गरेर ठेक्का गरिएको छ। पहिलो खण्ड नागढुङ्गा नौबिसे 12.26 किलोमिटर, दोस्रो खण्ड नौबिसे मलेखु 43.54 किलोमिटर र तेस्रो खण्ड मलेखु मुङलिन 38.86 किलोमिटर पर्छ। नागढुङ्गा नौबिसे सडक खण्डमा दोस्रो तहको कालोपत्र 6 किलोमिटर भएको छ। अझै 6.26 किलोमिटर बाँकी छ। यस खण्डमा एउटा आकाशे पुल निर्माणाधीन अवस्थामा रहेको र समग्र निर्माण प्रगति 88% छ। नौबिसे मलेखु खण्डमा भने अझै पोल सार्ने काम सकिएको छैन। सो खण्डको ठेक्का 5 अर्ब 33 करोड 19 लाखमा ZICG Sharma लामा जेवीले लिएको छ। 14 वैशाख 2079मा ठेक्का सम्झौता भएको सो खण्डको काम जेठ मसान्त 2082मा सकिसक्नुपर्ने भए पनि नसकिँदा आगामी असोजसम्म म्याद थपिएको छ। अहिलेसम्म निर्माण प्रगति 60% रहेको नागढुङ्गा मुङलिन सडक योजनाका पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले बताए। बिजुलीको पोल नसारिँदा समस्या भएको उनको भनाइ थियो। त्यस्तै नागढुङ्गा सडक योजना पश्चिम खण्डकी प्रमुख सजना अधिकारीले पनि 107वटा पोल नसारिदिँदा काममा ढिलाइ भएको दावी गरिन्। उनले भनिन्, मुङलिन र मलेखु बजारमा पोल सार्न नपाउँदा काम हुन सकेको छैन। मलेखु बजारमा पोल धेरै छन्। फिस्लिङ चुम्लिङ टार खण्डमा पनि समस्या छ। पूर्वाधार विकास मन्त्रालयमा केही दिन अघि भएको छलफलका क्रममा 7 दिनभित्र पोल सारी सक्ने निर्णय भए पनि अहिलेसम्म त्यसको ठेक्का लिएको कम्पनी आइ नसकेको अधिकारीको भनाइ छ। सो खण्डको पोल सार्ने काम पनि सोहन कन्स्ट्रक्सनले नै लिएको आयोजनाले जनाएको छ। अर्को पोल सार्न नसकिएको सडक खण्ड हो काकडभिट्टा लौकही। एसियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको काकडभिट्टा लौकही सडकको दूरी 95.76 किलोमिटर रहेको छ। सो खण्डमा सडकतर्फ 3 र पुलतर्फ 2 प्याकेज बनाएर ठेक्का गरिएको छ। प्रगति भने सोचे अनुरूप छैन। कम प्रगति हुनुको एउटै कारण विद्युतका पोल समयमै सार्न नसक्नु नै हो। अहिले समग्र प्रगति 37% मात्र छ। झापाको काकडभिट्टादेखि सीतापुरीसम्मको 45 किलोमिटर खण्ड पहिलो प्याकेजमा पर्छ, जसको ठेक्का इभरास्कन कालिका जेवीले लिएका हुन्। सो खण्डको सम्झौता रकम 10 अर्ब 6 करोड 94 लाख रहेको छ। सडक र पुल सहित सबै खण्डको ठेक्का सम्झौता 2 कार्तिक 2080मा भएको हो, तर निर्माण कार्यदेश भने 19 माघ 2080मा दिएको हो। कार्यदेश दिएको दिनबाट समयावधि गणना हुने योजना कार्यालयले जनाएको छ। सो खण्डमा अहिलेसम्म 2422 मध्ये 914 पोल अझै सार्न बाँकी छ। पोल सार्ने जिम्मा सोहन कन्स्ट्रक्सनले लिएको हो। दोस्रो प्याकेजमा सीतापुरीदेखि मोरङको गोठगाउँसम्मको सडक विस्तार पर्छ। यसको ठेक्का सीआरएफजी तुदी कम्पनीले संयुक्त लिएका हुन्। जुन खण्डको दूरी 40 किलोमिटर छ, सो खण्डमा 1550 पोल सार्नुपर्नेमा अहिलेसम्म 1122वटा स्थानान्तरण गरिएको छ। तेस्रो प्याकेजको गोठगाउँदेखि सुनसरीको लबीपुरसम्म सडकको दूरी 10.76 किलोमिटर छ। सो खण्डमा पनि समस्या विद्युत पोलकै छ। 668 मध्ये 331 पोल मात्र स्थानान्तरण गरिएको छ। 307 पोल अझै सार्न बाँकी रहेको आयोजनाले जनाएको छ। दोस्रो र तेस्रो खण्डमा पोल सार्ने ठेक्का A1 महाशक्ति जेबीले लिएको हो। ठेक्का लिने कम्पनीले बिजुलीका पोल समयमै नसारिदिँदा सडक निर्माणमा प्रगति बढाउन नसकिएको आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडाराज ढकालले बताए। उनले भने, नयाँ पोल गाडेर तार टाँगेर मात्र भएन, काम गर्ने ठाउँको पुरै पोल हटाउनुपर्छ, त्यो हुन सकेको छैन। आयोजना सम्पन्न हुने समय नजिकिँदासम्म पोल सार्ने काम सकिएको छैन। यस्तो अवस्थामा कसरी सडक विस्तारको काम छिटो हुन्छ? पृथ्वी राजमार्गमा पर्ने आबु खैरेनी जामुने र जामुने पोखरा खण्डलाई दुई भागमा विभाजन गरेर ठेक्का गरिएकामा पहिलो खण्डको काम सकिसकेको छ। आबु खैरेनीदेखि पोखरासम्मको कुल दूरी 80.33 किलोमिटर छ। दोस्रो खण्ड जामुने पोखरा सेती पुलसम्मको ठेक्का यान हुई कन्स्ट्रक्सनले लिएको छ। त्यसको दूरी 38.88 किलोमिटर छ। प्रगति 81% छ। तर जामुने पोखरा खण्डमा 21वटा पोल सार्न अझै बाँकी रहेको ढकालले बताए। पोल सार्ने काम नेपाल विद्युत प्राधिकरण मार्फत हुन्छ। यसका लागि प्राधिकरणले सम्बन्धित आयोजनाहरूसँग रकम लिएर ठेक्का आह्वान गर्छ। ठेक्का लिने कम्पनीले तार पोल सार्छन्। प्राय सडकमा एउटै कम्पनीले पोल सार्ने ठेक्का लिँदा समस्या देखिने गरेको छ। एडीबी। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2083-84 को बजेटमा आएको राजस्व नीतिपछि विद्युतीय सवारी विक्रेताहरूले मूल्य समायोजन गर्न थालेका छन्। नयाँ कर नीति अनुसार केही विक्रेताले मूल्य घटाएका छन् भने केहीले बढाएका छन्। अर्कोतिर नयाँ सवारी आयात गरी नसकेको भन्दै केही विक्रेताले मूल्य समायोजन गरेका छैनन्। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युतीय गाडीमा मोटर पावरका आधारमा नभई कस्ट, इन्सुरेन्स र फ्रेट मूल्यका आधारमा करको दर तय गरेको छ। नयाँ व्यवस्थाले केही गाडीको मूल्य घटाएको छ भने प्रिमियम र लग्जरी सेगमेन्टका गाडी महँग्याएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरानले एक अर्का विरुद्ध आक्रमण स्थगित गरेका छन्। अमेरिका र इरानले यसै साता छुट्टा छुट्टै वार्ताका लागि कतारमा प्रतिनिधि मण्डल पठाउने घोषणा समेत गरेका छन्। यद्यपि तेहरानले अमेरिकासँग कुनै पनि स्तरमा भेट्न सहमति नभएको बताएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अमेरिकी समकक्षीहरूसँग भेटघाटको लागि अनुरोध गरेको र उनीहरूले कतारको दोहामा आज बैठक गर्ने योजना बनाएको बताएका थिए। यद्यपि इरानका एक वरिष्ठ वार्ताकारले भने आज निर्धारित गरिएको भनिएको वार्तामा सहभागिता जनाउने विषयमा अस्वीकार गरेका छन्। यसले गर्दा आगामी कदमका लागि गरिने वार्ता भने अन्यलमा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबलमा पाराग्वेले पेनाल्टीमा जर्मनीलाई पराजित गर्दै विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा भएको खेलमा पाराग्वे पेनाल्टी सुटआउटमा 4-3 ले विजयी भएको हो। यससँगै प्रतियोगितामा 4 पल्टको च्याम्पियन जर्मनीको सम्भावना समाप्त भएको छ। निर्धारित र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा टुङ्गेपछि खेल टाइब्रेकरमा गएको हो। त्यस्तै गैराती भएको अर्को खेलमा जापानलाई पराजित गर्दै ब्राजिल विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश गरेको छ। ब्राजिलले ह्युस्टनमा भएको अन्तिम 32को प्रतिस्पर्धामा जापानलाई 2-1 गोलले पराजित गरेको हो। 5 पटकको विजेता ब्राजिलले क्वार्टर फाइनलमा स्थान पाउन नर्वे र आइभरी कोस्टको विजेतासँग अन्तिम सोह्रमा खेल्नेछ। ब्राजिलले सन् 2002 यता विश्वकपको उपाधि जित्न सकेको छैन। त्यस्तै अहिले नेदरल्यान्ड्स र मोरक्को बीचको खेल सुरु भएको छ। यो समाचार तयार पार्दासम्म दुवै टोली गोलरहित अवस्थामा खेलिरहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज र भोलि देशका विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। ती क्षेत्रमा थप वर्षा हुने सम्भावना रहेकोले सावधानी अपनाउन आग्रह गरिएको छ। आज र भोलि मनसुनी गतिविधि बढ्ने र कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको केही बेर अघिको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 30 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 8 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।